ल अब आज चाहिँ तपाईहरुलाई चाहिँ म यो थ्री फेज के अरे सिंगल फेजको यो पानी तान्ने मोटरको चाहिँ हिजो अस्ति मैले कोइलहरू कसरी बेरिन्छ, कसरी हालिन्छ, डेमो कसरी नापिन्छ भनेर भिडियो बनाएको थिएँ भने आज चाहिँ अब तपाईहरुलाई चाहिँ यसको कनेक्सन चाहिँ कसरी हुन्छ, किनभने हामीले यहाँ रनिङको स्टार्टिङको सबै हालिसकेका छौँ। हालेर अहिले हामीसँग चाहिँ एउटाको चारवटा, रनिङको चारवटा र स्टार्टिङको चारवटा गरेर हामीसँग चाहिँ अहिले आठवटा पोइन्टर चाहिँ आइसकेका छन्। यो कसरी जोडिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियोमा देखाउँछु। योभन्दा पहिला चाहिँ तपाईहरुलाई अलिकति बुझ्नलाई अहिले चाहिँ यहाँ अलिकति गाह्रो छ बुझ्नलाई चाहिँ म तपाईहरुलाई कपीमा हिजो अस्तिको ड्रइङ हेर्नुभयो भने पनि बुझ्नुहुन्छ, नत्र म तपाईहरुलाई चाहिँ पहिला चाहिँ यो कपीमा अलिकति तपाईहरुलाई देखाउँछु, त्यसपछि चाहिँ यो कपीको अनुसार चाहिँ तपाईहरुलाई यहाँ चाहिँ सिकाउँछु मैले है। यो हाम्रो चाहिँ टु पोलको मोटर थियो, 24 स्लटको मोटर थियो र यसमा चाहिँ हाम्रो कोइल पिच चाहिँ एकदेखि 12 थियो भनेको सुरुको यो हाम्रो सबभन्दा ठुलो कोइल अस्ति हामीले हाल्ने बेलामा चाहिँ यो 1 नम्बर हो भने यो एकदेखि गएको कोइल चाहिँ यता आउँदाखेरि चाहिँ यो 12 नम्बरमा, यो एकदेखि चाहिँ यहाँ 12 नम्बरमा आएको छ। यो एकदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12, एकदेखि 12मा आएको छ। किनभने यो चाहिँ हाम्रो हिसाबले नै, मैले तपाईँहरूलाई हिसाब योभन्दा अघिल्लो भिडियोमा देखाएको छु, हिसाबले नै यो टु पोलको मोटरको चाहिँ उस के अरे कोइल पिच चाहिँ एकदेखि 12 भएकाले चाहिँ यो एकदेखि 12मा गएको छ। र यो टु पोल भएको भएर चाहिँ हामीले यसमा टोटल यो रनिङको कोइल चाहिँ हामीसँग चाहिँ 8वटा हाल्नुपर्ने भएको भएर एउटा पोलमा चाहिँ हामी 4वटा कोइल हाल्छौँ। यो अब तपाईँहरूलाई यसको पुरै डिटेल चाहियो भने चाहिँ योभन्दा अरू अरू भिडियोमा पनि हेर्नु होला, मैले यसको भिडियो बनाइसकेको छु। आज चाहिँ म तपाईँलाई नर्मल्ली कुन कुन टुप्पा चाहिँ कहाँ कहाँबाट निक्लेको मात्रै यहाँ देखाउँछु। हाम्रोमा चाहिँ यो एकदेखि 12मा गएको छ र फेरि यो 12देखि आएको चाहिँ हाल्ने बेलामा चाहिँ हामीले के गरेछौँ भने यो 2मा आएको छ र 2देखि गएर चाहिँ हाम्रो यो 11मा आएको छ। हामीले हाल्ने बेलामा चाहिँ सबै भित्र घट्दै आउँछ भनेर भनेका छौँ। यसरी नै यो फेरि यता 3मा आउँछ, 3देखि 10मा र यो फेरि 4बाट हाम्रो लास्टमा चाहिँ हाम्रो 9मा थियो। र यहाँ अहिले निक्लेको टुप्पा चाहिँ के छ भने एउटा 1बाट निक्लेको छ र एउटा 9बाट निक्लेको छ, दुईवटा टुप्पा निक्लेको छ। यसरी नै यो टु पोलको मोटर भएर एउटा पोलमा चाहिँ 4वटा कोइल हालियो, रनिङको चाहिँ हामीले 8वटा कोइल भनेको छौँ, अझै 4वटा हाल्छौँ हामीले। त्यही भएर अघि 1देखि 12मा गइसक्यो, अब हामी 13देखि सुरु गरेर चाहिँ 24मा हाल्छौँ, 14देखि 23, 15देखि 22, 16देखि 21। यसरी नै अघि यहाँबाट सुरु भयो जस्तै यसरी नै सुरु हुन्छ र यहाँ आएर चाहिँ सकिन्छ। भनेको यो एउटा, यो दुईटा, तिनवटा, चारवटा, यो रनिङको मात्रै हामीसँग कतिवटा पोइन्ट निक्लेको छ, 4वटा पोइन्ट निक्लेको छ। जुन अहिले यो मैले लामो लामो तानेको छु यो चाहिँ यहाँ निक्लेको छ यसरी नै। अब यसै गरेर फेरि हामी यहाँ स्टार्टिङको निकाल्छौँ। यो टु पोलको मोटरमा चाहिँ स्टार्टिङ कोइल स्टार्टिङ फ्रम चाहिँ हाम्रो कति थियो, या अहिले हामीले हाल्ने बेलामा चाहिँ 6बाट हाल्न, के अरे 7बाट हाल्न सुरु गरेको थियौँ, 6 यसको फेज डिफ्रेन्ट आएको थियो र 7देखि हाल्न सुरु गरेको थियौँ।